नमस्कार, सम्पूर्ण देशवासीहरूलाई मेरो हार्दिक नमन छ। म वर्तमान सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीजी, गृहमन्त्रीज्यू रवि लामिछानेज्यू, म यहाँलाई के अवगत गराउन चाहन्छु भने तपाईहरूलाई वर्तमान यो सरकारलाई विगत छोटो समयमा जुन राम्रो कामहरू गर्दै जानुभएको छ, यसले तपाईँले जनतालाई मोहित गर्नुभयो। देशप्रेमी विकासप्रेमी प्रसन्न छन्। तर चाहिँ अब तपाईँ धेरै विकास गर्नुहुन्छ भन्ने, नगरिदिए हुन्थ्यो, फेल भइदिए हुन्थ्यो भन्ने खालका पनि तपाईँलाई ढुकेर बसिरहेका छन्। र एउटा विरोधी हुँदैन, जस्तै केपी ओली हुँदाखेरि आफ्नै पार्टीभित्रको विरोधी, प्रतिपक्षी विरोधी, राजा विरोधी, इन्डिया विरोधी, धेरै विरोधीहरू राम्रो ठुलो हाइटमा गएपछि विरोधीहरू पनि उत्तिकै हुँदो रहेछन्। म एउटा के गर्न चाहन्छु भने जुन पनि काम गर्नुभयो, राम्रो गर्नुभयो, कारवाही राम्रै हुँदैछ, ती कसैलाई छोड्नु हुँदैन। शाहवंश, राणा वंश जति पनि विगतका शासकहरू थिए 35 वर्ष, यदि सचमुच साँच्चै खाएको छन् भने छोड्नु हुँदैन, गर्नुहोस्। तपाईँले गरिराख्नु पनि भएको छ, गर्नुहुन्छ भन्ने आशा छ। तर अहिले जुन भन्नुहुन्छ गणतन्त्र र सङ्घीयको बारेमा सबै प्रदेश खारिज गरिदिन्छौँ, एकै बनाउँछौँ, तर यसमा चाहिँ जनताहरू सन्तुष्ट छैन। किनभने नारायणहिटी दरबारमा चाहिँ अब हिजोका सामन्ती शोषकका प्रतिनिधि जुन रहेको छ ज्ञानेन्द्र शाह, यसो 2-4 हजार मान्छेलाई खुवाउँदै पियाउँदै आफ्नो नारा लगाउँदै मलाई नारायणहिटी दरबार पस्न देऊ, बालेन्द्र शाह प्रधानमन्त्री हुने अनि यसलाई राजा बनाउने, राष्ट्रपति हटाइदिने, यसैको शङ्का जनतालाई भइरहेको छ। कृपा गरेर अब तपाईँको विकास राम्रो छ तर पनि गणतन्त्र चाहियो। गणतन्त्र थियो र नै यहाँ रवि लामिछाने जस्तो, सुदन गुरुङ र बालेन शाह जस्तो प्रतिभाशालीहरूले ठाउँ पायो। यदि गणतन्त्र नभएर यो राजतन्त्र भएको भए बलियो राम्रो होसियार मान्छेहरूलाई त लाखापाखा लगाएर म दास ढुङ्गामै पुर्याइदिने गर्दछ। त त्यस कारणले गर्दाखेरि कृपा गरेर मेरो अनुरोध छ, सबै काम गर्नुहोस्, गणतन्त्रलाई अमर बनाइदिनुहोस्। प्रदेश सरकार भयो, प्रदेश सरकार रहेन भने एउटै मात्र केन्द्र भयो भने राजा महेन्द्रले बीपी कोइराला जस्तो कर्मठ प्रधानमन्त्रीलाई बन्दी बनाएर शासन सत्ता कु गरेको थियो। यो काठमाडौँमै जन्मियो हुर्क्यो, सबै धामी बोक्सीहरू पालेका छन्। अब सबै अब बाहुन पण्डित ज्योतिषी सबैले गरेको छ भारतदेखि नेपालसम्मका। त्यसले कुनै न कुनै बेला चाहिँ मगरमच्छ जस्तो हाहा र हुहु गरेर शिकारलाई समात्दैन। शिकार कमजोर भएको बेलामा एकैचोटि झ्वाम्म पारेर निलिहाल्छ। यो पानीभित्रको मगरमच्छ जस्तो छट्टो धुर्त चलाक हो। कृपा गरेर चाहिँ अब पछि तपाईँबाट भ्याइ नभ्याइ हुन्छ, अहिले जनताको लोकतन्त्र गणतन्त्रलाई चाहिँ सही सलामत राख्दै तपाईँ विकास गर्नुहोस्। प्रदेश खारिज गरेपछि टुक्रा धेरै तहहरू कमजोर हुन जान्छ। यसले गर्दा म तपाईँको विरोध गरेको होइन, लोकतन्त्रको सपोर्ट गर्दै र तपाईँ लोकतन्त्र थियो तब न तपाईँ जस्तो प्रतिभाले ठाउँ पायो, नत्र भने रुबी ठाकुर जस्तो एउटा अब एउटा 25 वर्षको नवयुवतीले चाहिँ ठाउँ पाउँथ्यो। यो गणतन्त्रको then हो। तपाईँले गरे पनि, अब हाम्रो सुनसरीको सांसदले गरे पनि यो गणतन्त्र थियो र सबैजना आयो, नत्र भने आउँदैन थियो। ल, यही भन्दै म हजुरलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।